कोरोना भाइरसको महामारीबीच देशव्यापी लकडाउनको कारण बाहिर फसेकाहरूलाई फर्काई ल्याउनुको निम्ति जीटीएले पहल गरिरहेको र यसको लागि अनलाइन फारम भर्ने कार्य भइरहेको गोजमुमो केन्द्रीय सदस्य एवं पूर्व सभासद महेन्द्र प्रधानले बताएका छन्।
र सबैजनालाई नमस्कार है। र धेरै हामीलाई बाहिरबाट फोनहरू आइरहेको थियो, जति पनि बाहिर जानुभएको थियो, काम गर्न गएको थियो, कतिजना स्टुडेन्टहरू थियो है। र धेरैजनालाई घर आउनुको लागि हामीलाई धेरै फोनहरू आइरहेको थियो र उहाँलाई नै जनाउनु लागि आज हामीले एउटा प्रेसद्वारा जनाइरहेको छौँ है। र जीटीए को पहल, जीटीए भनौँ र वेस्ट बेङ्गल गभर्मेन्ट र इन्डिया गभर्मेन्टको पहलमा जति पनि बाहिर बस्नुभएका छन् है, नानीहरू, बिमारीहरू, जति पनि काम गर्नेका दाजुभाइहरू र उहाँलाई ल्याउनको एउटा पहल भइरहेछ। र पहलमा तपाईँलाई यो सूचित गर्न चाहन्छौँ कि एउटा जीटीएले अनलाइन फर्म भर्ने काम गरिरहेको छ है। र त्यसको वेबसाइटमा सबै डिटेल्सहरू हामी मुनि दिइरहेको छौँ है। र त्यसले गर्दाखेरि झट्टभन्दा झट्ट तपाईँले अनलाइन फर्म भरिदिन तपाईँलाई म अनुरोध गर्दछु। साथै तपाईँहरूलाई यो फर्म भर्न कतिवटा असुविधा भयो भने है, मुनि तपाईँलाई नम्बर दिएको छौँ र त्यो नम्बरमा तपाईँले कन्ट्याक्ट गरिदिनु भयो भने हामी पनि तपाईँहरूलाई यसमा पूर्ण सहयोग गर्नेछौँ। र तपाईँहरूले यो नम्बरमा जोगाजोग गर्नुभयो भने हामी अफिसबाट पनि यो अनलाइन फर्म भरिदिने कार्य सुरु गरेको छौँ। र तपाईँहरू जति पनि छ छिटोभन्दा छिटोमा तपाईँहरूले अनलाइन फर्म भरिदिने म तपाईँलाई नम्र निवेदन गर्दछु। र जति पनि तपाईँहरूले यो हेर्नुभएको छ है, यो सबै तपाईँहरूले एउटा सेयर गरिदिने म अनुरोध गरिदिन्छु, किनभने हाम्रो दाजुभाइ दिदीबहिनीहरू दुःख नपाओस् भन्ने कार्यले हामीले यो तपाईँहरूलाई जनाएको, कतिजनालाई थाहा हुँदैन। र सोनादा पच्याङ समष्टिका फेसबुकमा र महेन्द्र प्रधान फेसबुकमा र जीटीएको उसमा कतिवटा हामीले पनि हालिसकेको पनि छौँ र तापनि कतिजना त्यसमा एड हुँदैन। र साधारण जनताको लागि चाहिँ अब यो हामीले कार्य गरेको र तपाईँहरूले यसलाई पूर्ण अरूलाई पनि यो सबैजना जतिले हेर्नु भएको छ, साथसाथमा तपाईँहरूले अरू साथीभाइहरूलाई पनि यदि बाहिर उहाँले खबर तपाईँहरूलाई गरेको छ भने तपाईँले यो मार्फत तपाईँले जनाइदिने म नम्र तपाईँलाई पनि निवेदन गर्दछु।